दर्शक, नेपाली राष्ट्रिय महिला फुटबल टिम भर्खरै मात्रै उज्बेकिस्तानबाट फर्किएको छ। उज्बेकिस्तानमा नेपाली राष्ट्रिय महिला फुटबल टिमले एएफसी क्वालिफायर्स खेल खेल्न पुगेका थिए। एएफसी क्वालिफायर्सका खेल सबै सकेपछि उज्बेकिस्तानबाट नेपाली राष्ट्रिय महिला फुटबल टिम भर्खरै मात्रै नेपाल फर्किएका छन्। र दर्शकबिन, एएफसी क्वालिफायर्स अन्तर्गतको खेलमा नेपाली राष्ट्रिय महिला फुटबल टिम एन्फा कोच बीच चाहिँ धेरै ठुलो नै विवाद आएको थियो। अब कारण के हो? मुख्य प्रशिक्षकले एन्फालाई दोष दिइरहेको छ र एन्फाले चाहिँ यो कुरा होइन भन्ने कुराहरू पनि गरिरहेका छन्। यी विषयलाई चाहिँ आज एन्फाले एउटा बलिरहेको आगोलाई चाहिँ निभाउने काम गरौँ भन्ने हिसाबले चाहिँ पत्रकार सम्मेलन गरेको थियो। तर पनि यो एकलौटी पत्रकार सम्मेलन जसको चाहिँ अलिकति कुनै न कुनै अर्थ राखेन कि भन्ने खालको पनि छ, किनभने प्रशिक्षक छैनन्, जति पनि एन्फाका पदाधिकारीहरू छन् उनीहरूको मात्रै एकतर्फी यो चाहिँ आलोचनाको विषयलाई चाहिँ सम्याउने, यानि कि अब यहीँ टुङ्ग्याउने भन्ने विषयमा चाहिँ पत्रकार सम्मेलन गरियो। तर यहाँनिर अब म तपाईँहरूलाई भनिहाल्छु, मुख्य प्रशिक्षकको गल्ती चाहिँ फेरि यसमा चाहिँ 100% छ भनेर चाहिँ भन्छु। किनभने मुख्य प्रशिक्षकले जसरी एन्फालाई गलत दोष दिइरहेको छ, एन्फाले गरेको व्यवहार, एन्फाको राजनीतिको बारेमा चाहिँ औँला उठाइरहेको छ र मुख्य प्रशिक्षकले यो के गल्ती गरेको छ भन्दाखेरि उनको सबैभन्दा ठुलो गल्ती भनेको पहिलो कुरा त हामीले एएफसी क्वालिफायर्स गुमाइसक्यौँ। एएफसी क्वालिफायर्स मात्र होइन, एएफसी क्वालिफायर्ससँगै विश्वकप 2027, 2028को ओलम्पिक गेम र यस्ता ठुल्ठुला गेमहरू पनि अब हामीले गुमाइसक्यौँ, जुन एएफसी क्वालिफायर्सको खेलमा उज्बेकिस्तानसँग हामी पराजित हुनेसँगै यो हाम्रो सपनाहरू सबै सकियो। र दुई खेल हुँदाखेरि यति ठुलो चाहिँ चर्चाको विषय पनि बनेको थिएन। तर अन्तिममा जब एन्फा र प्रशिक्षक बिचको यो लफडा, जब उज्बेकिस्तानसँग पराजित भयो नेपाली राष्ट्रिय टिम, त्यसपछि झन् चुलिँदै गयो र अन्तिममा यतिसम्म भन्न पुगेका थिए जुन मुख्य प्रशिक्षकले एन्फाको कारण र हेड अफ डेडिकेटेडको कारण र मुख्य प्रधानमन्त्रीले कल गरेको कारणले गर्दाखेरि चाहिँ नेपाली राष्ट्रिय महिला फुटबल टिम चाहिँ नर्भस थियो, जसको कारणले गर्दाखेरि चाहिँ यतिसम्म भएको थियो जुन चाहिँ पेनल्टी सुट आउट हुने अवस्था आयो। तर त्यस बेलासम्म खेलाडीहरू नर्भस भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूले दुई चारजनाले चाहिँ पेनल्टी सुट आउट गर्न धरी मानेको थिएन भन्ने कुरा पनि आयो। र एन्फाले चाहिँ धेरै कुराहरू गलत गरे, हेड अफ डेडिकेसन अथवा व्यवस्थापन सबैलाई चाहिँ उनले चाहिँ औँला उठाइरहेका थिए। यो एकदमै जायज कुरा हो, जुन जुन एन्फाले गरेका कुराहरू गलत छन् त्यो गलत भन्नु र प्रशिक्षकको रूपमा उनलाई जिम्मा दिइसकेपछि खेलाडीलाई के के कुराहरू अभाव भइरहेको छ त्यसको बारेमा चाहिँ एउटा समस्यालाई उठान गर्नु, यो जिम्मेवारी नै उनको एकदमै यो सही छ होइन। अब त्यो हामी उनलाई चाहिँ एकदमै नराम्रो गरेको भनेर चाहिँ भन्न मिल्दैन। एज अ म चाहिँ प्रशंसक भएको कारणले गर्दाखेरि चाहिँ र यदि मैले तपाईँहरू माझमा चाहिँ यो गलत गरिरहेको छु भने पनि तपाईँले औँला उठाउन सक्नुहुन्छ। तर मैले जति पनि अहिले न्युज बनाइरहेको छु यो नितान्त एउटा प्रशंसक र देशप्रेमी र खेलप्रेमीको हैसियतले यो भिडियो चाहिँ मैले बनाइरहेको छु। यो चाहिँ नितान्तै महिला फुटबल टिमको लागि भिडियो बनाउँदैछु। र अब मुख्य प्रशिक्षकले यहाँ कहाँनिर गल्ती गरेको छ भने अब सबै खेलहरू गुमिसक्यो, जुन अभाव भएको कारणले चाहिँ हामीले गुमायौँ अथवा एन्फाको गलत छ, यो सबै उनले भनिरहँदाखेरि अन्तमा गलत कहाँनिर देखिन्छ भने मुख्य प्रशिक्षकले आफ्नो जुन राष्ट्रिय महिला फुटबल टिमलाई सम्हाल्ने जिम्मा पाइसकेपछि अब उनले चाहिँ उज्बेकिस्तानमै आधा बाटोमै उनी घर फर्किन्छन् आफ्नो नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई त्यहीँबाट छोडेर। यो एकदमै गलत हो। जुन चाहिँ अब मुख्य प्रशिक्षकले त्यो जुन कुराहरू चाहिँ अभाव भइरहेको छ, जुन एन्फाले गरिरहेको कुराहरू यदि त्यस्तो छ भनेपछि उनी पनि आफ्नो टिमसँगै फर्केर पत्रकार सम्मेलन गरेर मलाई एन्फाले यस्तो यस्तो गरेको छ, एन्फाले राष्ट्रिय टिमलाई चाहिँ यस्तो गर्नुपर्ने हो, त्यो कुराहरू गरेको छैन र त्यो चाहिँ तुरुन्तै हुनुपर्छ। मैले नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई सुधार्नका लागि मलाई यो यो कुराहरू आवश्यकता छ, जुन कुरा चाहिँ एन्फाले पुरा गर्नै सकेको छैन, हेड अफ डेडिकेसनले चाहिँ यो कुराहरू चाहिँ पुरा गर्न सकेनन् आदि इत्यादि कुराहरू सबै पत्रकार सम्मेलनमा चाहिँ यो कुराहरू प्रस्तावहरू राख्दाखेरि चाहिँ एकदमै राम्रो हुन्थ्यो। तर उनले चाहिँ आफ्नो नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई बिच बाटोमै छोडेर उनी आफ्नो देश फर्के। यो एकदमै उनको चाहिँ गलत निर्णय भनेर चाहिँ भन्न चाहन्छु। र जसको कारणले गर्दा चाहिँ एन्फा स्वयं आफैले आज पत्रकार सम्मेलन गरेर यसको समस्याको समाधान चाहिँ सुल्झाउने कोसिस चाहिँ गरेको छ। तर पनि यो आजको प्रश्नको एन्सर भनेको एकतर्फी भएको छ, किनभने मुख्य प्रशिक्षक छैन, जुन अहिले एन्फाले भनिरहेका छन्, एन्फाका पदाधिकारीहरूले भनिरहेका छन् उनकै गल्ती हो सरासर भन्ने कुरा। तर यसमा अब एकतर्फी मात्र भएको कारणले गर्दा चाहिँ यो को सही को गलत भन्ने कुरा चाहिँ यहाँ हामीले छुट्याउन गाह्रो भइरहेको। तर पनि कुनै कुनै कुराहरू चाहिँ त्यस्ता छन्, आज म तपाईँहरूलाई भन्छु, जुन चाहिँ मलाई अलिकति मेरो दिमागमा गएको, जुन चाहिँ एन्फा स्वयं एन्फाका पदाधिकारीहरूले चाहिँ गलत गरिरहेको छ, यो चाहिँ गलत भइरहेको छ भन्ने कुरा चाहिँ मुख्य कुरा म तपाईँहरूलाई आज चाहिँ सुनाउँदैछु। प्राय गरी सबै कुरा एन्फाले गर्यो होइन। अब क्याप्टेनको विषयमा पनि कुरा गरेको छ। क्याप्टेनको विषयमा चाहिँ अब मुख्य प्रशिक्षकले अब जुन कुरालाई 90 मिनटभित्र एन्फालाई जस्तै कि एफएलाई दिइसक्नु पर्ने नाम चाहिँ 90 मिनटभित्र पनि यो कुरा चाहिँ टुङ्गो नलाग्ने अवस्था आइसकेपछि चाहिँ हामीले चाहिँ पहिल्यै क्याप्टेनको अब भूमिकामा चाहिँ कसलाई दिने भन्दाखेरि चाहिँ रेणुका नगरकोटीलाई दिनुपर्छ भन्ने कुरा गरेको थियो। र अन्तमा भने मुख्य प्रशिक्षकले जब 5 मिनट बाँकी रहँदा मात्रै उनले भने कि सावित्र साम्बा नै हुनुपर्छ भन्ने कुरा, र त्यसमा हामीले इन्कार गरेनौँ र हामीले उसले भने जस्तै हामीले सोझै सावित्र भण्डारी साम्बालाई आर्मब्यान्ड लगाइदियौँ भन्ने कुरा गरेका छन्। यो नराम्रो कुरा होइन, यो एकदमै राम्रो कुरा हो, किनभने सावित्र साम्बाले राष्ट्रिय महिला फुटबल टिमलाई सम्हालोस् अथवा जो कोहीले सम्हालोस्, र मुख्य प्रशिक्षकले राष्ट्रिय महिला फुटबल टिमलाई सम्हाल्ने क्याप्टेनको जिम्मेवारी सावित्र साम्बालाई दिएको छ। यो गलत होइन, किनकि मुख्य प्रशिक्षक भन्ने बित्तिकै उसैलाई हामीले जिम्मेवारी दिएको छौँ, जुन अब टिमलाई उनले के गर्ने हो, कस्तो बनाउने हो, कसो गर्छन्, कसलाई अब क्याप्टेन बनाउँछन्, उसैको हातमा छ। र यो एन्फाले पनि मान्यो भन्ने कुरा यो एकदमै सही कुरा छ होइन। र यहाँनिर कहाँनिर चाहिँ मलाई गलत लागेको छ भने अब जुन चाहिँ हेड अफ डेडिकेसन भन्ने कुरामा यहाँनिर चाहिँ अब हेड अफ डेडिकेसनका मेम्बर सरिला श्रेष्ठ, जसलाई चाहिँ खेलकुद.कमका पत्रकार साथीले सोध्नुभएको प्रश्न चाहिँ एकदमै मलाई चित्त बुझेको छ। उहाँले यो एउटा प्रश्न सोध्नुभएको थियो जुन चाहिँ मुख्य प्रशिक्षक प्याट्रिक डे वेलले चाहिँ आरोप लगाएको थियो या सही हो भन्ने कुरा चाहिँ यहाँबाट छर्लङ्गै देखिएको छ। जुन चाहिँ हेड अफ डेडिकेसन सरिला श्रेष्ठलाई प्रश्न गरिएको थियो, तपाईँ हेड अफ डेडिकेसन हो भनेपछि जुन तपाईँको लागि चेन्जिङ रुममा चाहिँ खेलाडीहरूसँग तपाईँ चाहिँ सामेल हुन एलाउड छ या छैन, अनि अर्को कुरा चाहिँ तपाईँ चाहिँ फुटबल मैदानमा एज अ प्रोफेसनल या त as a head of dedication कुन रूपले चाहिँ मैदान प्रवेश गर्नुभएको थियो, यो चाहिँ प्रवेश गर्ने एलाउ छ कि छैन भनेर प्रश्न गर्दाखेरि चाहिँ यहाँ चाहिँ सरासर उहाँको एन्सरै गलत मलाई चाहिँ लाग्यो। उहाँले के भन्नुभएको छ भने हेड अफ डेडिकेसनको एलाउ छैन भनेर चाहिँ भन्दै हुनुहुन्छ। फेरि उहाँले के भन्दै हुनुहुन्छ भने हेड अफ डेडिकेसनको एलाउ छैन, as a professional head of डेडिकेसनै भए पनि मैदानमा प्रवेश गर्ने चाहिँ 8 जनाको एलाउ हुन्छ, तर त्यो 8 जनाको ठाउँमा 8 जना कोही नहुँदाखेरि म पनि 8 जना भएर त्यहाँ बसेको भनेर पनि भन्नुभएको छ है। अब यो चाहिँ सरासर गलत छ र जुन चाहिँ चेन्जिङ ड्रेसिङ रुममा चाहिँ हेड अफ डेडिकेसनको एलाउ हुँदैन इन्टरनेसनल फुटबल नियम अनुसार भन्ने कुरा पनि यहाँ आएको छ। तर उहाँहरू चाहिँ त्यहाँनिर प्रवेश गर्नुभएको र त्यो चाहिँ एलाउ हुँदैन भन्ने कुरा पनि उहाँहरू स्वयं आफैले आज भनिरहनु भएको थियो भने जुन पत्रकार साथीहरूले प्रश्न गर्नुभएको एकदमै जायज लाग्यो। र अन्त्यमा भने यहाँनिर हरि खड्कालाई प्रश्न गरिन्छ र उहाँलाई त्यो प्रश्न गरिएको छ जुन प्रश्नमा चाहिँ उहाँलाई भनिएको छ अब हेड अफ डेडिकेसनको काम जुन छ उहाँले त्यो मात्रै गर्ने हो या अरू पनि गर्नुपर्छ भन्दाखेरि उहाँले त्यो मात्रै गर्नुपर्छ भन्ने खालको कुरा गर्दाखेरि चाहिँ यहाँबाट सरासर थाहा पाइन्छ कि अब हेड अफ डेडिकेसनले चेन्जिङ ड्रेसिङ रुम र जुन अफिसियल भएर मैदानमा प्रवेश गर्ने एलाउड नहुँदा पनि उहाँहरू चाहिँ हेड अफ डेडिकेसनै भएर त्यहाँ चाहिँ 8 जनाको ठाउँमा खाली हुँदाखेरि उहाँहरू प्रवेश गर्नुभएको रहेछ भन्ने कुरा पनि यहाँ बुझिएको छ। जुन चाहिँ मुख्य प्रशिक्षक प्याट्रिक डे वाइल्डले चाहिँ यो कुरा पहिल्यै भनिसकेका थिए, यो उहाँ चाहिँ एकदमै सही हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँबाट बुझिन्छ। र अर्को कुरा यहाँनिर मैले चाहिँ एकदमै यहाँ बोल्नु मन लागेको कुरा, यहाँनिर चाहिँ व्यवस्थापक जुन वृन्दा देवानले भन्नुभएको छ, पहिला अब यहाँनिर मुख्य प्रशिक्षकले के भन्नुभएको थियो भने अब हामीले खेल खेलिरहेको छौँ, अब यति ठुलो खेल खेल्दाखेरि चाहिँ अब यस्तो खालको होटलमा खेलाडीलाई राखियो जुन ठाउँमा चाहिँ बरफ यानि कि आइस छैन, त्यस्तो खालको ठाउँमा चाहिँ राखिएको थियो। त्यसको लागि पनि मलाई एकदमै नराम्रो लाग्यो र मैले एन्फालाई भनेको थिएँ भन्ने कुरा गरेका थिएँ। यो हामीलाई लाग्थ्यो कि यो गलत हो, तर यो कुरा पनि सही रहेछ, किनभने यहाँनिर वृन्दा देवानले खुद आफैले स्वयं के भनेका छन् भने, हो हामीले चाहिँ होटेलमा राख्यौँ तर त्यहाँ बरफ हामीले भने जस्तो थिएनछ, तर जसो तसो रिक्वेस्ट गरेपछि लगभग 20 केजी चाहिँ हामीले सङ्कलन गऱ्यौँ, त्यहाँनिर जम्मा गर्न सक्यौँ। त्यस पश्चात हामी चाहिँ सुपर मार्केट, ती तीनवटा उज्बेकिस्तानको सुपर मार्केटमा बरफ खोज्दै हिँड्यौँ र अन्त्यमा 5 केजी जस्तो लगभग बरफ चाहिँ ल्याउन सफल भयौँ अन the spot, र हामीले त्यो चाहिँ फुलफिल गऱ्यौँ भन्ने कुरा गर्नुभएको छ। अब म यहाँनिर एन्फालाई प्रश्न गर्न चाहन्छु, यदि हामी कुनै पनि यति ठुलो अन्तर्राष्ट्रिय म्याच खेल्न गइरहेको छौँ एएफसी क्वालिफायर जस्तो खेल खेल्नका लागि, त्यो ठाउँमा चाहिँ अब हाम्रो खेलाडीलाई बरफको उपलब्ध नै छैन, जुन चाहिँ हामीले अति आवश्यकता चिज भनेको बरफ हो खेलाडीलाई चाहिने भनेको। अब त्यो ठाउँमा त्यो बरफै छैन भनेपछि हामी त्यो होटेलमा अथवा त्यो होस्टेलमा बस्नुपर्ने जरुरी के छ त? किनकि हामीलाई एन्फाले त पुरै ल यसको लागि चाहिँ खर्च गर्नुहोस् भनेर त पक्कै पनि छुट्याएको होला, एउटा आर्थिक हिसाबले पनि पैसा त छुट्याएको छ होला। भनेपछि जहाँनिर बरफ नै छैन हामी बस्नुपर्ने जरुरी के छ? हामीलाई थाहा छ कुनै पनि हामी लोकल टुर्नामेन्ट खेल्न गइरहेको छैनौँ, हामी चाहिँ एउटा इन्टरनेसनल म्याच खेल्न गइरहेको छौँ, अन the स्पटै हामीले चाहिने हो बरफ भन्ने चिज। तर अब हाम्रो यहाँनिर कति बिजेत छ कि जुन चाहिँ तपाईँले भन्नुहुन्छ हामीले उज्बेकिस्तानको सुपर मार्केट तिन तिनवटा सुपर मार्केटमा खोजेर हिँड्यौँ, त्यसपछि 5 केजी जस्तो अन the spot ल्याएर जम्मा 25 केजी लगभग बनाएर चाहिँ फुलफिल गऱ्यौँ त्यसलाई। अनि हामी कहाँ तयारी छौँ त? हामीलाई जुन कुरा आवश्यकता छ, जुन चिज आवश्यकता छ, त्यही चिज हामीले अन the spot खोज्न थाल्छौँ। जुन मानिलिउँ एक्जाम्पलको लागि हामी गेम खेल्न गइरहेको छौँ, त्यहाँनिर अब हामीसँग जुन मेडिकल टिम छैन, अब हामी घाइते हुन्छौँ भन्ने त छ नि, तर मेडिकल टिमै छैन भने हामी खेल्नुको अर्थ चाहिँ के छ त? खेल्नु जानुको अर्थ हामीसँग कुनै प्रिपेयरै छैन। हो, त्यस्तै भएको छ यो जुन आइसको कुराले गर्दाखेरि पनि। र अब आज पत्रकार सम्मेलन गरिएको छ, तपाईँहरूले पक्कै पनि हेरिसक्नुभयो। तर मलाई एकदमै चित्त नबुझेको कुरा चाहिँ यो दुईवटा हेड अफ डेडिकेसन र जुन व्यवस्थापन चाहिँ एकदमै अहिले कुरा सुन्दाखेरि पनि अचम्म लागेको। अब हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले यति ठुलो खेल खेल्दा पनि यति सानो सानो कुराहरू चाहिँ हामीले गल्ती गरिरहेको छौँ। र अहिले हामी जुन भनिरहेको छौँ कि प्रशिक्षकले यो गल्ती गर्यो, त्यो गल्ती गर्यो, अब हामीले हाम्रो नेपाली राष्ट्रिय टिमलाई युरोपियन प्रशिक्षक ल्याउन खोज्नुको कारण चाहिँ के हो त? कि युरोपियन शैलीमा चाहिँ खेलाडीहरू खेल खेलुन्, युरोपियन तरिकाले चाहिँ अगाडि बढ्न सकुन्, त्यसको लागि हामीले प्रो लाइसेन्स युरोपका एउटा प्रशिक्षक चाहिँ लिएको होइन। अब जबकि उनले जुन हामीलाई निर्देशन दिन्छ, एउटा कोचको रूपमा चाहिँ भित्राइसकेपछि उनले त्यो निर्देशन दिन्छ भने हामी त्यो निर्देशन चाहिँ मान्न तयार छैनौँ, होइन यसमा हामी गलत छैनौँ भन्छौँ भने हामीले ल्याउनुको अर्थ के छ त? हामीले नेपाली कोच नै राखेर भएन त, नेपाली कोचलाई जे जे भन्यो त्यही मानिहाल्छ। र अर्को कुरा सबैभन्दा मलाई राम्रो पक्ष लागेको चाहिँ जुन टेक्निकलमा अहिले हरि खड्का हुनुहुन्छ, हरि खड्काको उहाँको प्रश्नको एन्सर चाहिँ एकदमै राम्रो लागेको छ। अन्तिममा उहाँलाई एउटा प्रश्न गरिएको थियो, जुन प्रश्न चाहिँ उहाँले भन्नुभएको थियो, अब प्रश्न चाहिँ यस्तो थियो, जुन हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिममा अभाव भएको कुराहरू धेरै छन् होइन, जस्तै कि एउटा रङ्गशाला, फिटनेस, डाइटिङदेखि हरेक कुरा चाहिँ हामीसँग अभाव छ, त्यो कुराहरू चाहिँ हामीले कसरी फुलफिल गर्न सक्छौँ भन्ने कुरा गर्दाखेरि चाहिँ उहाँले के भन्नुभएको छ, त्यसकै लागि हामीले विदेशी प्रशिक्षकलाई चाहिँ भित्राएको हौँ। अब विदेशी प्रशिक्षकले चाहिँ यो कुराहरू चाहिँ उहाँ फर्केर चाहिँ हामीलाई यो कुरा भन्नु पर्थ्यो, एकैचोटि हामी गर्न सक्दैनौँ, बिस्तारै हामी त्यसलाई चाहिँ फुलफिल गर्दै जान्छौँ, तर अब उहाँ नै आउनु भएको छैन भनेपछि हामीले कसरी गर्न सक्छौँ। र यो कुरा एकदमै कसरी मलाई चाहिँ राम्रो लागेको छ भने अब विदेशी प्रशिक्षक भित्रिएको लगभग लगभग 20-22 दिन, एराउन्ड एक महिना भयो, एक महिनामै सबै कुरा चेन्जेस र समाप्त हुँदैन र उहाँ त्यसको लागि आउनुपर्छ र त्यो गलतहरू उहाँले देखाउनुपर्छ अनि हामीले बिस्तारै सुधारे जाने भन्ने कुरा चाहिँ यो एउटा राम्रो पक्ष लाग्यो। दर्शकवृन्द, अब तपाईँलाई के लाग्छ, हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमको लागि मुख्य प्रशिक्षक भित्रिन्छ भित्रिँदैन? र आजको जुन पत्रकार सम्मेलन थियो यो चाहिँ तपाईँलाई के लाग्छ, मुख्य प्रशिक्षकसँगै यो पत्रकार सम्मेलन गरिएको भने चाहिँ एकदमै राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। तर यहाँनिर फेरि गलत चाहिँ के देखिएको छ भने मुख्य प्रशिक्षककै गलत चाहिँ मलाई लाग्छ यसमा चाहिँ, किनभने उहाँ अब यो सबै भइसकेपछि उहाँले जुन जुन एन्फामाथि लागेको गलत कुराहरू चाहिँ आज पत्रकार सम्मेलन गरेर चाहिँ मैले यसलाई चाहिँ प्रस्ट्याउँछु, निकाल्छु, उकाल्छु भन्ने हिसाबले चाहिँ उहाँ चाहिँ फर्किनु पर्ने, तर यो चाहिँ उहाँले गलत गर्नुभयो, जुन गलत देखाउनु भयो र उहाँ फर्किनु भयो, यो चाहिँ मलाई गलत लाग्यो। यसको विषयमा तपाईँलाई के लाग्छ, अब जस्तो जस्तो तपाईँले चाहिँ कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।